उपभोक्ता समूहको अध्यक्ष महोदय तथा आजको यस साधारण सभा 26औं साधारण सभाका अध्यक्ष महोदय, यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बिदा भएर गइसक्नुभयो र यहाँ विशेष अतिथिहरूमा कालाघाटे सब डिभिजन वन कार्यालयका प्रतिनिधि तथा कर्मचारीज्यू, त्यसैगरी स्थानीय वन उपभोक्ता समूहका अध्यक्ष नमराज ज्यू, त्यसैगरी छिमेकी विद्यालयबाट आउनुभएका प्र लगायत शिक्षक साथी, शिक्षक सर, त्यसैगरी विभिन्न अरू विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू र कर्मचारी अन्य सामुदायिक वनबाट प्रतिनिधित्व गर्न आउनुभएको अर्थात् यहाँ निम्तलाई स्वीकारेर आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी यस सामुदायिक वनका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू र पत्रकार मित्र लगायत सम्पूर्ण यस सामुदायिक वनका दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमलाई सफल पार्नको निमित्त पाल्नुभएका हाम्रा सम्पूर्ण उपभोक्ता, बुद्धिजीवी, महिला तथा सज्जन वृन्दहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन गर्दै स्वीकार्नुहोस्, नमस्कार। र सर्वप्रथम मैले यो सामुदायिक वन सदाको लागि हराभरा होस् भन्ने शुभकामना गर्दै यो वन फैलिरहोस्, झाँकिरहोस् भन्ने एउटा मनोकामना व्यक्त गर्दै यो कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सफल होस् भन्ने पनि शुभेच्छा व्यक्त गर्दछु। आदरणीय अध्यक्ष महोदय, वर्तमान अवस्थामा जलवायु परिवर्तनले ठुलो पीडा दिइरहेको छ। अहिले संसारका ठुला ठुला राष्ट्रहरूको लागि ठुलो समस्याको साथमा उनीहरू एक ठाउँ जुट्दै सल्लाह र भेला गर्दै गइरहेका छन्। यस्तो किन होला त? आज हिजोभन्दा आज, आजभन्दा भोलि यो पृथ्वीमा मानव जात मात्रै होइन, सम्पूर्ण प्राणीहरूको लागि पनि चिन्ताको विषय, कतै यो पृथ्वीमा बाँच्न सक्ने हो कि होइन भन्ने चिन्ताको विषय बनिसकेको छ। नभन्दै नेपालमा पनि तपाईँ कहिले थामे नदी खसेर हिउँ पहिरो गएर थुप्रै मान्छेको जीवधन गएको छ भने 135 जनाको त घरबास विहीन नै भइगएको छ। अस्ति भर्खर हामीले यही असोजको 11-12 मा काठमाडौँमा 300 मिलिमिटर पानी परेर मान्छे थुप्रो मान्छेको के अरे घरबार विहीन मात्रै होइन, उनको जीव जानै गएको छ। यो सबै कसले गरायो त भन्नुहुन्छ भनेदेखि वातावरण प्रदूषणले यस्तो गराएको, जलवायु परिवर्तनको कारणले यस्तो भएको। त्यस कारण यो सबै चिजलाई बचाउनको निमित्त अहिले वनको संरक्षण गर्नुभन्दा अर्को उपाय केही पनि छैन। वनले मात्रै हाम्रो यो जीव ज्यान बचाउन सक्ने अवस्था सिर्जना भएको, जसले वातावरणलाई स्वच्छ र तन्दुरुस्त बनाएर राख्छ, जुन कार्बन उत्सर्जनलाई कटौती गरेर राख्छ, जुन कार्बन उत्सर्जनलाई उसले फ्याँकेर जान्छ र कार्बन उत्सर्जनलाई उसले सञ्चित गर्छ। त्यस कारणले गर्दा नेपालले अहिले विदेशबाट केही रकम आएको छ भन्छ, तर थाहा छैन कहाँ आछ, कसले खाएको छ, होइन। नेपालको कानुन दैवले जानुन्, हामीलाई के थाहा भयो त्यो कुरो त। तैपनि हामी आफ्नो लागि त केही गर्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई हाम्रो जीवनमा, हाम्रो सदाको लागि, हामी के अरे बाँच्नको लागि, हाम्रा सन्ततिको लागि, आफ्नो व्यवहार सञ्चालन गर्नुको लागि पनि यो वनको संरक्षण नगरिकन हुँदैन। त्यस कारणले सबैलाई काठको आवश्यकता त होला, तर पनि काठ कति दिने हो, कति गर्ने हो भन्ने कुरा पनि हामी सही ढङ्गबाट सोच्नुपर्छ, बौद्धिक ढङ्गबाट बुझ्नुपर्छ। होइन भनेदेखि हामी यहाँ धेरै प्रकारका साथीहरू मैले देखिरहेको छु। हिजो पनि कैयौँ साथीले मलाई भन्नु गर्नुहुन्थ्यो कि मलाई त एउटा ढोका पल्ला पनि जोड्न दिनु भएन भन्नुहुन्छ कसैले, कसैले एउटा फर्निचर बनाउन पनि दिनु भएन, एउटा भेल पनि दिनु भएन भन्नुभएको छ। तर अहिलेभरि मैले कम सुनेको छु। किन भन्नुहुन्छ भने अहिले धेरै साथीहरूले काठ प्राप्त गर्नुभएको छ कि जस्तो मलाई लाग्छ। मैले हाम्रो अध्यक्ष महोदयको हाम्रो यस समितिको अध्यक्षज्यूले एउटा प्रतिवेदन, प्रगति प्रतिवेदन पेश गर्नुभयो। त्यहाँको प्रतिवेदन हेर्दाखेरि मलाई लाग्छ चुस्त दुरुस्त नै मैले देखेँ कि उहाँको योजना बृहत रूपमै अगाडि बढाउने योजना बनाउनु भएको छ र अहिलेसम्म गरेका क्रियाकलाप पनि देखाउनु भएको छ र उहाँले केही मात्रामा आर्थिक पारदर्शी, केही मात्रामा होइन, मलाई लाग्छ 100% उहाँले आर्थिक पारदर्शिता पनि गर्नुभएको छ। म एउटा आर्थिक संयोजकको नाताले त्यो प्रष्ट रूपमा मैले देखिरहेको छु र उहाँले यहाँको सामाजिक विकास, आर्थिक विकास, अन्य शैक्षिक विकास, सबै प्रकारको विकास मैले गरेको छु। तर गरेको देखेको, तर पनि मान्छेको सबै ठाउँमा सबैलाई चित्त बुझाउनु त गाह्रो हुन्छ त, यो त सत्य कुरो, सबैको चित्त कहाँ बुझ्छ र? तैपनि हामी यहाँसम्म उहाँले तान्दै ढकेल्दै यहाँ ल्याउनु भएको छ। यहाँ अहिलेसम्म आउँदाखेरि उहाँ धेरै वर्ष उहाँले अध्यक्ष काम गर्नुभएको छ, तैपनि उहाँले गर्दै आएको काम कति त कमजोरी होला नै, आफ्नो ठाउँमा छ, सबैको चित्त बुझाउन गाह्रो छ। तर जे होस् हामीले यहाँसम्म आउँदाखेरि यो वनलाई हराभरा चुस्त दुरुस्त बनाएको देखेका छौँ। उहाँलाई हामीले यो कार्य समितिलाई मैले धन्यवाद दिन चाहेँ र यसलाई अन्यथा मैले सोचेन। तर पनि यहाँ के छ त भन्ने कोही साथीहरूको त कस्तो विचार छ त भन्नुहुन्छ भने हामीलाई काठ चाहियो, यो ठाउँको पुरै जङ्गलै किन नसिद्धियोस्, तर हामीलाई काठ चाहियो। एउटा पक्षले त्यो भन्छ भने अर्को पक्षले के भन्छ? अर्को पक्ष होइन, एक टुक्रा काट्न पाइन्न साथी, यति होइन, जङ्गल भनेको त्यो आँगन मात्रै होइन, धुरिया पनि लगेर लगाउनुहोस् भन्छ। धुरियासम्म पनि जङ्गल राख्नुहोस्, तब मात्रै तपाईँको हाम्रो समस्या हल हुन्छ भने त्यस्तो होइन। हाम्रो यो एउटा छेउ, एउटा वन जङ्गलको छेउमा भए पनि हाम्रो यो बस्ती छ। बस्ती भने के हो? बस्ती बस्ती जस्तो हुनुपर्छ, वन वन जस्तो हुनुपर्छ। यदि बस्ती र वन उस्तै उस्तै हो भने त्यसको अर्थ छैन। जे गरेछ शिक्षा, स्वास्थ्य, अन्य के अरे सामाजिक अनि भौतिक विकास सबै काम गरेको मैले देखेको छु। मैले पटक पटक आएर आर्थिक कुरा पनि हेरिरहेको छु, म एउटा संयोजक, आर्थिक संयोजकको नाताले। त्यस कारणले गर्दा हामीले अब गर्ने काम भने यही उद्यान, यही के अरे यो पार्क जस्तो बनाएर यसको विकास गर्नु सफल भयो भने अवश्य पनि यति होइन, भोलि यो एउटा सिङ्गो दाङ जिल्ला मात्रै नभएर नेपालको हरेक कुना कुनामा यो जनशक्ति सामुदायिक वनको नाम चल्नेछ भन्ने शुभकामना र आशा गरेको छु। र अन्तत अर्को कुरा मैले के लागिरहेछ भने म कतै यताउता हिँड्यो भने फुरेरे वनतिर, फुरेरेको गाउँतिर गयो भने उहाँहरूले के भन्नुहुन्छ मलाई, ए सर मलाई एउटा काठ बनाइदिनुहोस् न भन्नुहुन्छ के। त्यो किन भने त अहिले पनि त्यहाँ कुनै अलिक निम्न स्तरको मान्छेहरूको लागि त्यो त्यहाँ उनीहरूले काठ प्राप्त गर्न सकेका छैन। जसको चल्ता फिर्ता छ त्यो मान्छेले मात्रै काठ उपभोग गर्नु भएको छ कि जस्तो मलाई लाग्छ। त्यो हुँदा म एकचोटि त्यो गाउँमा पनि गएर कहाँ कस्तो छ भनेर स्पष्ट रूपमा हेर्ने र त्यसलाई के अरे सहयोग गर्ने पक्ष पनि तपाईँहरूको लागि सहयोग गर्ने काम पनि मैले सोचिराखेको छु। र भन्दै अन्तत यो सामुदायिक वनको अब नयाँ कार्य समिति बन्ने छ। यो कार्य समितिको सौहार्दपूर्ण वातावरणमा कार्य समिति बनोस् र यो अहिलेको जुन काम गर्दै आएको यो कार्य समितिले राम्रो काम गर्यो भन्दै त्यो कार्य समितिलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। शिक्षक बुद्धिजीवी तथा यस श्री जनशक्ति सामुदायिक लेखा संयोजक लेखत बहादुर राणा मगरले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ।